नमस्कार, म जनक राज जोशी, योग शिक्षक। तपाईहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु। आउनुहोस्, आजको भिडियो सुरु गरौँ।
आज हामी उज्जायी-प्राणायाम गर्छौँ। कुनै एक सरल आसनलाई रोजेर बस्नुहोस्। ढाड सिधा, छाती बाहिर, टाउको सिधा, पूर्ण तयारीको अवस्थामा रहौँ। सुरुमा चिउँडोले छातीमाथि घाँटीमा रहेको खोपिल्टोमा हल्का दबाब दिउँ र बिस्तारै श्वास तानौँ। श्वास तान्दा जति समय लागेको थियो त्यति नै समय श्वास रोकौँ। श्वास रोकेको दोब्बर समय लगाएर बिस्तारै श्वास फालौँ। पछि पछि हामी अभ्यास गर्दै गएपछि श्वास रोक्ने समयलाई वृद्धि गर्दै जानुपर्छ। सुरुमा 4 सेकेन्डमा श्वास तानिएको थियो भने त्यति नै समय रोक्नुपर्छ। पछि यसलाई बढाएर 8 सेकेन्डसम्म रोक्न सकिन्छ र 8 सेकेन्ड नै लगाएर श्वास बाहिर फालौँ। आजको अभ्यासलाई सुरु गरौँ। सुरुमा हामी 4 सेकेन्ड लाएर श्वास तान्छौँ। 4 सेकेन्ड रोकौँ। दायाँ नाक बन्द गरौँ र बायाँ नाकबाट 8 सेकेन्ड लाएर श्वास बाहिर फालौँ। पुनः सुरु गरौँ। श्वास लिउँ, रोकौँ, र बाहिर छोडौँ। पुनः सुरु गर्नुहोस्। श्वास लिनुहोस्, श्वास रोक्नुहोस् र दायाँ नाक बन्द गरेर बायाँ नाकबाट बाहिर छोड्नुहोस्। कन्टिन्यू गर्दै जानुहोस्। म केही कुरा हजुरहरूलाई भन्नेछु। धेरै समय श्वास रोक्दा जालन्धर र मूलबन्ध गर्नुपर्छ। घाँटीमा हल्का थिचिने हुँदा श्वास तान्दा र फाल्दा केही आवाज आउन सक्छ। हमेसा श्वास तान्दा पेट फुलेको र फाल्दा धसिएको हुनुपर्छ। याद राख्नुहोस्, प्राणायाममा श्वास रोकिरहँदा मलद्वारलाई पनि खुम्च्याइराख्नुपर्छ। त्यस्तै श्वास रोकिरहँदा घाँटीको खोपिल्टोलाई चिउँडोले थिचिराख्नु पर्दछ। यसलाई जालन्धर बन्ध भन्दछन्। मलद्वारलाई खुम्च्याउनुलाई मूलबन्ध र घाँटीको खोपिल्टोलाई चिउँडोले थिच्दा जालन्धर बन्ध हुन्छ। यो प्राणायामले धेरै लाभ गर्छ। यो प्राणायाम अनिद्राका रोगको लागि विशेष लाभदायक पाइएको छ। यदि श्वास नरोकी अभ्यास गर्ने हो भने उच्च रक्तचापका बिरामीका लागि औषधिको काम गर्छ। अतः हाई ब्लड प्रेसरका रोगीले श्वास नरोकी 10-20 मिनट यस प्राणायामको अभ्यासबाट लाभ उठाउन सकिन्छ। तनाव घटाई कार्यक्षमता बढाउन सहयोग गर्दछ। केही सावधानीहरू अपनाउनुहोला। निम्न रक्तचापका बिरामीले यो प्राणायाम नगर्नु नै राम्रो हुन्छ। कुनै कुनै डिप्रेसनका रोगीलाई भने यो प्राणायामले अझै उदासीन बनाउन सक्छ। उज्जायी प्राणायामको यो भिडियोबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।